साथीहरू, सागरलाई कसले म्यासेज गर्यो भन्ने कुरा त तपाईहरुलाई गत एपिसोडबाट नै पुष्टि भइसकेको छ। सागरलाई म्यासेज गर्ने अरू कोही पनि रहेनछ, सागरकै पहिलादेखिको साथी सलिनाले सागरलाई म्यासेज गरेकी रहेछिन्। त्यस्तै त्यही म्यासेज कान्छीले पनि यति बेला सागरको फोन हेर्दाखेरि चाल पाइसकेकी छिन्। कथामा अब के हुन्छ त? सागरको र कान्छीको त गत एपिसोडमा पनि मनमुटाव चलिरहेको थियो र अब त्यही माथि कान्छीले फेरि पनि सलिनाको म्यासेज सागरको फोनमा देखिसकेकी छिन्। आखिर अब के हुन्छ होला त? त्यस्तै उता प्रिया पनि जङ्गलबाट निक्लिन खोजिरहेकी छिन्। अब फेरि पनि प्रिया आएर सागर र कान्छीको सम्बन्ध छुटाउन खोज्छिन् या त खोज्दिनन्, त्यो सबै विषयमा भने हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र कान्छी र सागर सधैँ एक भएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा कान्छी र सागर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, सागर र कान्छी पानी लिन जाँदै थिए। त्यही समयमा सागरको फोनमा अचानक म्यासेज आयो र त्यो म्यासेज आए पछाडि सागर भने चकित परेका थिए र कान्छी पनि सागरको हाउभाव देखेर एकदमै धेरै चकित परेकी थिइन्। तर सागरले त्यहाँनिर कान्छीलाई सबै सत्य कुरा भने बताएनन्। एनसेलको म्यासेज रहेछ, एकपल्ट पठाएको म्यासेज कतिपल्ट पठाइरहन्छ भन्दै हेरेको नि बुढो भन्दै सागरले कान्छीलाई त्यहीँनिरबाट ढाँटेका थिए। र वास्तवमा सागरको फोनमा भने आफ्नै साथी सलिनाको म्यासेज आएको रहेछ र सलिनाले मलाई जसरी भए पनि फोन गर्नु भनेर सागरलाई म्यासेज गरेकी रहेछिन् र सागरले त्यो कुरा भने कान्छीसँग ढाँटे। त्यस्तै उनीहरू पानी लिएर पँधेराबाट गइसके पछाडि घरमा पानी बिसाएर त्यहाँबाट निक्लिएको सागर धेरै बेर सोचेर मात्र सलिनालाई फोन गरेका थिए र सलिना पनि त्यो जङ्गलबाट सकुशल निक्लेर यति बेला सहर आइपुगेकी रहेछिन् र आफ्नो मामाले मलाई जहाँ भेट्यो त्यहीँ मारिदिन सक्छन्, त्यसैले मैले तिमीलाई फोन गरेको, मलाई एकपल्ट जसरी भए पनि भेट भनेर सागरलाई भनिरहेका छन् र सागरले पनि म अन्तिमपल्ट तिमीलाई एकपल्ट भेट्छु भनेर भनिसकेका छन् र अबदेखि मलाई कल म्यासेज केही पनि नगर्नु, म सहर नै आएर तिमीलाई कल गर्छु भनेर सागरले भनेका छन्। अब सागर र कान्छी पनि केही समयमा सहर जानेवाला छन्। त्यस पछाडि भने सागरले पक्कै पनि सलिनालाई भेट्नेवाला छन्, किनकि उनले सलिनालाई भेट्ने बाचा गरिसकेका छन्। त्यस्तै यही कुरा लिएर कान्छी भने एकदमै धेरै तनावमा छिन्। जब साँझ परे पछाडि मात्रै सागर आइपुगे तब सागरले सबै सत्य कुरा भने बताएनन्, किनकि सागरले सलिनासँग बोलेको कुरा कान्छीलाई बताए भने कान्छीले झन् धेरै चिन्ता लिन्छन् र मसँग बाँच्छिन् भन्ने तनावले गर्दाखेरि सागरले यो कुरा बताएका छैनन्। तर कान्छीलाई यो कुरा नबताए पनि कान्छी मलाई नभनिकन अचानक कहाँ जानुभएको थियो भन्दै उल्टै कान्छी सागरसँग यति बेला रिसाइरहेकी छिन् र सागरले पनि म गाउँ डुलेर आएको भनेर ढाँटिरहेका छन्। र जब सुते पछाडि सागर केही समय त निदाउन सकेका छैनन्। त्यस पछाडि सागर निदाए पछाडि कान्छी उठेर सागरको फोन चेक गर्दाखेरि सलिनाको म्यासेज कान्छीले सागरको फोनमा देखिसकेका छन्। अब भने सागरको र कान्छीको भने एकदमै ठुलो झगडा पर्नेवाला छ। त्यस्तै साथीहरू, उता प्रिया पनि जङ्गलबाट निक्लिन खोजिरहेकी छिन्। त्यो सलिनाको मामाले प्रियालाई बलात्कार गरेर त्यही जङ्गलमा छोडिदिएको थियो र जसोतसो त्यहाँबाट प्रिया भने अब निक्लेर फेरि पनि सहरमा आएर फेरि पनि सागर र कान्छीलाई दुःख दिने काम भने प्रियाले पक्कै पनि गर्नेवाला छिन्। साथीहरू, सागरको र कान्छीको जोडी छुट्टिनु हुँदैन, सधैँ एक हुनुपर्छ भन्ने को को हुनुहुन्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छी र सागर भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ र तपाईँहरू कुन कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।